दर्शकवृन्द नमस्कार। यति बेला हामी हाम्रो देशमा जुन प्रकारको घटना परिघटना, चर्चा परिचर्चा, देशको जुन अवस्था, राजनीतिक घटनाक्रम, तातो बहस गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
यहाँहरूलाई धन्यवाद।
अब हामी हाम्रो यो देशमा जे प्रकारको घटनाहरू अहिले घटिरहेको छ नि सर, राजनीतिक बहस तातो जे चलिरहेको छ त्यो सम्पूर्ण कुरामा छलफल गर्नेछौँ।
हजुर
यति बेला फ्री तिब्बतियन अभियानको कुराहरू आइरहेको छ, टिओबीको कुराहरू आउँदै गर्दाखेरि यसमा पनि अहिले चर्चा परिचर्चा गरौँला। जेन्जी आन्दोलनले चाहिँ विशेष गरी राष्ट्रियताको मुद्दामा किन प्राथमिकता नदिएको भन्ने कुराहरू पनि आइरहेको छ, देखिएको छ।
हजुर
जेन्जीहरू पनि कति ग्याङ छन् भन्ने कुराहरू आइरहेको छ। यो सम्पूर्ण कुरा अहिले गरौँला। तर सुरुमा चाहिँ मैले यहाँलाई धरानका मेयर हर्क साम्पाङबाट नै जोड्न चाहेँ, किनभने लोकप्रिय हुनुहुन्छ, देशको पक्षमा, देशको माटोको विषयमा चिन्ता गर्ने विषय व्यक्ति पनि हुनुहुन्छ।
हजुर
उहाँले एउटा स्ट्याटस लेख्नुहुन्छ सर, उहाँको त्यो एउटा अभिव्यक्तिहरूमध्ये असल अभिव्यक्ति लाग्छ मलाई। उहाँले के भन्नुहुन्छ भने, जबसम्म देश गरिब रहन्छ तबसम्म नेतालाई धनी हुने छुट छैन, जबसम्म देश रोइरहन्छ तबसम्म नेतालाई हाँस्ने अधिकार छैन, छुट छैन भन्नुहुन्छ। यो स्लोगन उहाँको एकदम मन छुने प्रकारको पनि छ।
हजुर।
यसको के के अर्थ लाग्छ सर? यहाँलाई कस्तो लाग्छ यो उहाँको यो भनाइ अभिव्यक्ति?
होइन, यो उहाँले प्रतीकात्मक रूपमा अत्यन्तै सही कुरा गर्नुभएको। अब देश चाहिँ अप्ठ्यारो परेको बेलामा नेताहरू हाँस्ने, मनोरञ्जन गर्ने, अब त्यो अहिले चाहिँ जेन्जीको चाहिँ आन्दोलनमा एउटा कारण चाहिँ नेपो बेबी भन्ने आएको छ नि, नेताहरूले चाहिँ प्रशस्त पैसा कमाउने, त्यो पैसा लिएर चाहिँ उसका छोराछोरीहरू विदेश घुम्ने, महँगा महँगा सामान किन्ने अनि फेसबुकमा इन्स्टाग्राममा देखाउने र अरूलाई चाहिँ अब इख्याउने, तिनीहरूमाथि कारवाही हुनुपर्छ भन्ने पनि माग थियो नि। त्यो माग पनि जोडिन्छ क्या हर्क साम्पाङको चाहिँ यो देश रोएको बेलामा नेता हाँस्नु हुँदैन भन्ने कुरा,
देश गरिब भएको बेला नेता धनी हुनु हुँदैन।
देश गरिब भएको बेला नेताहरू धनी हुनु हुँदैन भन्ने कुरा अत्यन्तै मार्मिक र अत्यन्तै सान्दर्भिक र शाश्वत पनि, यो जहिले पनि रहिरहने कुरा हो। नेताप्रतिको जुन हाम्रो धारणा छ, नेता भनेको चाहिँ शोषक हो, जनवादको कुरा गरेर सामन्ती व्यवहार गरिरहेको हुन्छ, त्यसको विरुद्धमा चाहिँ हर्क साम्पाङको प्रहार तपाईँले भनेका कुराहरूमा पाइन्छ र यो कुरा अत्यन्तै मार्मिक छ र संवेदनशील छ र हामीले यो कुरालाई हर्क साम्पाङको हृदयले आत्मसात गरे जस्तै प्रत्येक नेपालीको हृदयले यो कुराको हामीले आत्मसात गर्नुपर्छ।
हर्क साम्पाङ नेतृत्वमा आयो भने यो कुराहरूलाई उहाँले मनन गर्नुभयो भने देश कस्तो बन्ला सर? अहिले देश बिग्रिसकेको अवस्थामा छ कि सुधार्न सकिने अवस्थामा छ? के लाग्छ यहाँलाई अहिलेको यो अवस्था?
देशलाई सुधार्न सकिने अवस्थामा नै छौँ हामी। कतिपय मानिसहरू चाहिँ नेपाललाई फेलर स्टेट घोषणा गरिदिए हुन्थ्यो अनि त्यसबाट हुने फाइदा हामीले लिन पाउने थियौँ भन्ने सोचेर त्यो बदनियत राखेर नेपालको बदनाम गर्ने प्रयास गरिरहेछन्। संसारमा धेरै मुलुकहरूमा क्रान्ति भएका छन्, धेरै मुलुकहरू चाहिँ विशृङ्खलित भएका छन्, टुटफुट भएको छ, लाखौँ लाख दसौँ लाख मान्छेहरू मारिएका छन्, जातीय द्वन्द्व भएको छ, तर ती देशहरू उठेका छन्। यहाँ त्यत्रो ठुलो दुर्घटना भएको होइन। यसलाई चाहिँ देश खरानी भयो भन्ने कुरा त छँदैछ, तर के भने त्यो खरानीलाई मलको रूपमा प्रयोग गर्नु पर्यो। जसरी चाहिँ हामी पहाडमा तराईतिर आगो बालेर चाहिँ त्यहाँ निस्केको खरानी बोट बिरुवामा फेदमा राख्छौँ नि, किराहरू मार्नको निमित्त हामी छर्किन्छौँ पनि होइन। त्यसै गरी चाहिँ हामीले विध्वंसबाट नयाँ सिर्जना गर्ने कुरा सोच्नु पर्यो। विध्वंस भयो विध्वंस भयो भनेर चाहिँ काम चाहिँ नगर्ने अनि विध्वंसलाई चाहिँ गाली गरिरहने हो भने हामी कहिले पनि माथि उठ्दैनौँ। जापानमा चाहिँ हिरोसिमा र नागासाकीमा बम विस्फोट भयो, आज के त्यहाँ बमका टुक्राहरू छन्?
त्यो त बगैँचा भयो अहिले सर।
त्यो त अहिले बगैँचा भएका छन्। त्यसबाट हामीले पाठ सिक्नु पर्यो र यो खरानीबाट हामी उठ्नु पर्यो।
अब हर्क साम्पाङ
त्यस कारण तपाईँले भन्नुभयो हर्क साम्पाङ आउनु भएपछि उहाँको हातमा सत्ता आयो भने के गर्नु होला भन्दाखेरि उहाँले जे बोल्नुभएको छ त्यो काम गर्नुहुन्छ। उहाँ चाहिँ जे बोल्ने हो त्यो गर्ने व्यक्ति हो कि।
मैं जो बोलता हूँ वो करता हूँ भने जस्तो हो।
अब यो हिन्दीमा किन भन्नु, अब do or die होइन, के गर्ने के मर्ने, त्यो हो हर्क साम्पाङको विचार।
माटोसँग कति जोडिएको मान्छे लाग्छ तपाईँलाई है सर?
हर्क साम्पाङ।
म तपाईँलाई आज
होइन, उहाँले त आफ्नो पार्टीको चुनाव चिन्ह नै माटोको ढिस्को राख्नुभयो, त्यसरी हेर्दाखेरि त माटोसँग जोडिएको देख्ला। तर तपाईँले प्रश्न पारिदिनुहोस् त सर।
बडो अनौठो के उहाँले पार्टीको चुनाव के अरे पार्टीको चिन्ह अथवा चाहिँ चुनाव चिन्ह चाहिँ माटोको ढिस्को अथवा माटोको थुप्रो राख्नु नै त्यो अनौठो, तर के भने अत्यन्तै मन छुने। माटो जहाँको मुटुले छुँदैन त्यहाँ हरियो ममता हुँदैन भन्ने एउटा कविता छ कि राष्ट्रकवि माधव घिमिरेको। माटो र मुटुको त्यति सम्बन्ध गहिरो छ। नेपालको इतिहासमा थुप्रै होलान् माटोको कुरा गर्ने, तर तीनजना व्यक्तिहरूको नाम म आज लिन्छु। पहिलो व्यक्ति मबिबी शाह। मरो जिउँदै त्यो जसले बिर्स्यो देशको माटो, बाँचो सधैँ त्यो जसले सम्झ्यो देशको माटो। जीवन र मृत्यु चाहिँ माटोसँग जोडिएको छ। अनि बीपी कोइराला, उहाँले एउटा भाषणमा मैले सुने, आफ्नै कानले सुनेको कुरा हो, तपाईँ विचलित हुनुभयो, के गरौँ कसो गरौँ भन्ने दुविधा भयो भने तपाईँ माटो उठाउनुहोस् र माटोलाई छातीमा राख्नुहोस् र तपाईँको छातीले के भन्छ ढुकढुकीले त्यो गर्नुहोस् भनेपछि त्यो माटोको महानताको कुरा बीपी कोइरालाले पनि गर्नुभयो। त्यस पछाडि माटोको कुरा गर्ने व्यक्ति सिधै हर्क साम्पाङमा आएर जोडिन्छ। उनले माटोको महत्त्वबारे, माटोलाई मानिसले श्रमबाट निस्केको पसिनाले सिँच्नुपर्छ र जीवन दिनुपर्छ, जीवन उमार्नुपर्छ, त्यो माटोमा फुल फुलाउनुपर्छ। श्रम र माटो एकअर्कामा मिल्यो भने हाम्रो जीवन सुन्दर हुन्छ, हामी धनी हुन्छौँ। यहाँ त नेताहरू चाहिँ धनी हुने, जनता चाहिँ गरिब रहने, नेताहरू निरो चाहिँ बाँसुरी बजाएर हाँसिरहने, जनता चाहिँ आगोमा परिरहने, रोइरहने, यो जुन अवस्था छ त्यस विरुद्धको चाहिँ प्रहार हर्क साम्पाङले गरेको मैले देखेको छु।
यो सहनीय छैन भन्नुभयो तपाईँले। देशको माटोलाई यति धेरै माया गर्ने व्यक्तित्वहरूमध्ये हर्क साम्पाङ पनि पर्नु हुँदो रहेछ यहाँको भनाइअनुसार।
पर्नुहुन्छ।
होइन, अब देशमा नि सर
हजुर।
जुन प्रकारको घटना घटेको छ, अवस्था यस्तो छ, अब हर्क साम्पाङ साँच्चीकै आवश्यक हो देशलाई, चाहिएको हो?
अब त्यो कुरा चाहिँ तपाईँले मैले मात्रै भनेर हुँदैन,
होइन, तपाईँको र तपाईँको विचार लिइरहेको छु म सर।
होइन। हर्क साम्पाङ चाहिँ यो देशलाई आवश्यक व्यक्ति हो र त्यसको अनुमोदन चाहिँ जनताले कसरी गर्छन् त्यो हेर्नुपर्छ हामीले। या त यो चाहिँ अब सेलेक्सन टाइपको चाहिँ इलेक्सन हुने हो भने उहाँलाई चाहिँ त्यो सेलेक्सन कमिटीले सेलेक्सन गर्नु पर्यो। अब इलेक्सनमा जाने हो भने उहाँलाई जनताले साथ दिएर जिताउनु पर्यो।
त्यो सम्भावना देख्नुहुन्छ जिताउने?
त्यसकारण मलाई त के लाग्छ भने हर्क साम्पाङले चुनावमा जित्नुहुन्छ, किनभने उहाँले नेपालीको अस्मिता, नेपालमाथि भएको विदेशी हस्तक्षेप, नेपालका मन्त्रीले चाहिँ इन्डियन एम्बेसीको अनुमोदन खोज्नुपर्ने कुरा उहाँले जुन रूपमा उठाउनु भयो त्यो रूपमा अरू कसैले पनि उठाएको छैन। अरू त के भने यस्तो कुरा उठायो भने इन्डियन एम्बेसीले हामीलाई चाहिँ सखाप पार्छ, हामीले दुःख पाउँछौँ, हामीले सहयोग पाउँदैनौँ, हामी चुनावमा हार्छौँ, सत्तामा पुगे पनि हामी टिक्दैनौँ, सत्तामा पुग्नै सक्दैनौँ, सत्तामा पुगे पनि तुरुन्तै झर्छौँ, उसले झारिदिन्छ। यस्तो गलत मानसिकता बोकेर हामी चाहिँ इन्डियालाई ठुलो ठानेर हिँडिराखेका छौँ। त्यसको विरुद्ध पनि हर्क साम्पाङले प्रहार गरेको हामीले पायौँ।
ठिक छ, म यहाँलाई हर्क साम्पाङको विषयमा अब एउटा मात्रै प्रश्न सोध्छु, त्योभन्दा अगाडि एउटा प्रश्न चाहिँ म क्रस क्वेसन यहाँलाई गर्छु। जस्तो जसरी यो अन्तरिम सरकारले काम गरिरहेको छ, तपाईँले यसलाई कसरी हेर्नु भएको छ? यो विशेष गरी अब सुशीला कार्की नेतृत्वको यो सरकारले, अन्तरिम सरकारले असल काम गरिरहेको छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? अब जेन्जीको म्यान्डेट अनुसार काम गर्न सक्यो कि सकेन, के लाग्छ यहाँलाई, के भन्नुहुन्छ, केही छ?
होइन, यो मूल्याङ्कन छिटो भयो, एक महिना त पुग्यो, अनि क्याबिनेट नै विस्तार भइसकेको छैन, होइन।
होइन, अब उहाँहरूको म्यान्डेट नै 6 महिनाको हो सर, एक महिना त बित्यो त।
त्यस कारणले उहाँ चाहिँ जुन रथ हाँक्न खोज्दै हुनुहुन्छ त्यो रथमा पुरै घोडाहरू छैनन् के, त्यो त्यहाँसम्म हामीले पर्खिनु पर्यो।
त्यो
र अहिलेसम्मको सङ्केत हेर्दाखेरि चाहिँ मैले नराम्रो भन्नुपर्ने, आलोचना गरिहाल्नुपर्ने अवस्था देखेको छैन। एउटा कुरा त सिक्नु पर्यो, उहाँ एकैचोटि प्रधानमन्त्री हुनुभयो कुनै मन्त्रालयको अनुभव बिना, होइन, त्यो एउटा पनि कारण हुनसक्छ। तर के भने उहाँले चाहिँ दुर्नियत राखेर, बदनियत राखेर अनि अल्छी गरेर काम नगरेको होइन, उहाँले फुकी फुकी पाइला चाल्नुपर्ने अवस्था छ। किनभने देशको ठुलो प्रतिपक्ष जो चाहिँ अपदस्थ भएको छ जेन्जीबाट, उनीहरू चाहिँ कहिले कसरी सुशीला कार्कीलाई असफल बनाउने र त्यो असफलताको सिँढी चढेर हामी के अरे उनीहरू माथि पुग्ने त्यो कुरा पनि भइरहेछ नि त। त्यस कारणले अब यो सरकारको बारेमा तत्कालै एउटा निर्णयात्मक रूपमा चाहिँ सफल कि असफल भन्नु अलि हतार गर्नुपर्छ।
होइन, राष्ट्रको नाममा सम्बोधन गर्दै गर्दाखेरि जसरी उहाँले बोल्नुभयो जेन्जीको माग पुरा गर्न सकिँदैन भन्ने शैली होइन, त्यही नै उहाँले भन्नुभयो। तर जति बेला क्याबिनेटमा जाँदै हुनुहुन्थ्यो नि प्रमुख प्रधानमन्त्री भएर, त्यति बेला चाहिँ म जेन्जीको माग पुरा गर्छु, 5 दिनभित्र यो जुन प्रकारको भ्रष्टाचारको केसहरू छ यिनीहरूलाई छानबिनको दायराभित्र तान्न सकिन्छ भनेर भन्नुभयो।
हजुर,
उहाँ त त्यहीँ फ्लप भइसक्नुभयो त सर।
होइन, फ्लप हुनुभएको छैन। तपाईँको चाहिँ बोलेको भोलिपल्ट मान्छे त्यो भ्रष्टाचारी खोज्नु पर्यो, उसलाई कुन आरोपमा समात्ने त्यो कानुनी आधार खोज्नु पर्यो
होइन, 5 दिन भनेर फेरि अगाडि चाहिँ किन भन्नुभयो? फेरि 5 दिनमा भन्नुभयो, भित्र भन्नुभयो।
होइन। त्यो त मान्छेले चाहिँ खुसी भएको बेलामा नि एउटा कुरा के छ भने खुसी भएको बेलामा कमिटमेन्ट नगर्नु अरे के
ए, उहाँको त्यही भयो, त्यति गल्ती भयो।
होइन। तपाईँलाई एक करोडको चिट्ठा पऱ्यो भने के गर्नुहुन्छ भनेर सोधिदिन्छ, अनि उसले के भन्छ भने म तपाईँलाई 10 लाख दिन्छु भन्छ। चिट्ठा पऱ्यो भने 10 पटक सोध्छ अनि तपाईँलाई 10,000 दिन्छ।
होइन, यो अन्तरिम सरकार गठन भइसके पछाडि अन्तरिम संविधान बनाएर कार्यकारी प्रमुख प्रत्यक्ष रूपमा छान्न पाउने कानुन बनाएर जानुपर्छ है भनेर पो जेन्जीहरूले भनेको थिए त सर। त्यो अनुसार त उहाँ जानु भएन। त्यो किन आवश्यक ठान्नु भएन उहाँले?
जेन्जीको हेर्नुहोस्, होइन, जेन्जीको मागमा चाहिँ परिवर्तन आइरहेछ। उनीहरूको सुरुको माग के थियो? सामाजिक सञ्जाल बन्द गरेका छौँ, त्यो खुलाऊ, सुशासन चाहियो, अनि भ्रष्टाचार मुक्त समाज चाहियो, भ्रष्टाचारीहरूमाथि कारवाही हुनु पर्यो।
अनि भयो त्यो।
उनीहरूले त के भने केपी ओलीको पनि राजीनामाको माग गरेका थिएन सुरु।
होइन, सबैभन्दा ठुलो त उहाँहरूको त्यो स्लोगन ब्यानर त्यो जुन उहाँहरूले बोकिरहनु भएको थियो नि, त्यसमा त्यो ट्र्याक्सहरूमा के देखिन्थ्यो भने नो करप्सन भनेर देखिन्थ्यो। नो करप्सन भन्नुको मतलब त यो निवर्तमान सरकारहरूको छानबिनको दायरामा यिनीहरूको सम्पत्ति छानबिन गर, भ्रष्टाचार नगर भन्नु खोजेको हो नि त। खोइ त्यो भयो त सर?
होइन, छानबिन आयोग बनेको छ। हेर्नुहोस्, हामीले एउटा के हतार गर्नु भएन भने छानबिन आयोग नै नबनेको भए चाहिँ अब के आधारमा कारवाही गर्छ भनेर भन्नुहुन्थ्यो। तर छानबिन आयोग बनेपछि छानबिन आयोगले चाहिँ यी व्यक्तिहरूलाई, यी संस्थाहरूलाई अथवा चाहिँ यसका प्रतिनिधिहरूलाई कारवाही गर्नुपर्छ भनेर उसले सिफारिस गरिसकेपछि त्यो सिफारिस अनुसार त्यो सिफारिस पनि गएका आयोगहरू जस्तै दराजमा थन्काउने भयो भने यसको चाहिँ अब केही अर्थ भएन। तर चाहिँ त्यो आयोगले चाहिँ प्रतिवेदन बुझाइसकेपछि त्यसमा भएका कारवाहीमा परेका व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ भनेका व्यक्तिहरूमाथि कारवाही सरकारले गरेन भने अनि चाहिँ यसले पनि केही पनि नगर्ने रहेछ। यो पनि चाहिँ जुन जोगी आए पनि कानै चिरेको झोलै बिरेको भन्ने उखान छ, त्यस्तै रहेछ भन्ने बुझ्नुपर्छ। र हामीले चाहिँ तर सङ्केत देखिसकेका छ,
भनेपछि तपाईँको भनाइअनुसार यो सरकारले काम गरिरहेछ, फागुन 21 गते चुनाव पनि गराउन सक्षम हुन्छ, त्यही होइन त?
त्यो त म भन्दिनँ। मैले त तपाईँसँगै धेरै अगाडि भनेको छु, यो 6 महिनाको मा निर्वाचन गर्ने अथवा फागुन 21 मा निर्वाचन गर्ने भनेर सुशीला कार्कीलाई जुन म्यान्डेट दियो त्यो नै गलत हो।
अनि त्यो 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 तपाईँ त्यो मान्नुहुन्न भने त कसरी सक्षम भन्नुहुन्छ त सर?
उनलाई चाहिँ आगामी कुनै पनि समयमा निर्वाचन गर्ने गरी अनि निर्वाचित संसदलाई सत्ता सुम्पिने गरी तपाईँलाई चाहिँ प्रधानमन्त्रीमा नियुक्ति गरिएको छ भन्नुपर्नेमा त्यो चाहिँ 6 महिनाभित्रमा निर्वाचन गर्ने भनेर डेटै तोक्नु यो चाहिँ यो नै बन्दियतपूर्ण थियो कि त्यो कुरा सुशीला कार्कीलाई थाहा छ।
होइन, निर्वाचन आयोगले त हामी तयारी छौँ भनिसके पछाडि के कुराले बाँकी राख्छ?
अनि निर्वाचन भन्ने कुरा होइन, तपाईँले भनेको कुरा एक अर्थमा सही हो, एकाङ्गी मात्रै हो।
दलहरूलाई कन्भिन्स गर्न सक्ने ऊ पनि त हुनु पर्यो होला नि त।
अनि कसरी भने अब निर्वाचन आचार संहिताका कुरा हुन्छन्, मतदाता नामावली बनाउनु पर्यो, अनि मत दिन सक्ने मानिसहरूको उमेर सायद अहिले 16 वर्ष पुगेको छ, तिनले नागरिकता पाउनु पर्यो, नागरिकता पाएपछि तिनीहरूको नाम चाहिँ मतदाता सूचीमा आउनु पर्यो, दाबी विरोध हुनु पर्यो।
त्यसको लागि कति समय लाग्ने त? 2-3 वर्ष?
2 वर्ष त कसले भनेको छ र?
बङ्गलादेशी शैली?
बङ्गलादेश शैलीमा जान सक्छ तर नेपालमा त्यो छुट छैन। तर मलाई लाग्छ 6 महिना चाहिँ थपिन्छ, मलाई जहाँसम्म लाग्छ एक वर्षको सरकार।
भनेपछि 1 वर्षको सरकार हुने भयो, अन्तरिम सरकार।
किनभने तपाईँ हामीले सोच्नु न, हामी अपेक्षा चाहिँ यो सरकारले कुरु कुरु भ्रष्टाचारलाई कारवाही गरोस् भन्ने, सम्पूर्ण चाहिँ भ्रष्टाचारको चाहिँ निर्मूल होस् भन्ने, अनि त्यो चाहिँ एक रातमा चाहिँ छुमन्तर गरे जस्तो होस् भन्ने, यो चाहिँ सम्भव छैन। यसको लागि त टाइम लाग्छ।
अनि अब जेन्जीहरूको त्यो माग सम्बोधन नहुने जस्तो पनि भयो।
अनि जेनजीहरूको मागको जुन कुरा अघि तपाईँले गर्नुभयो, उनीहरूको मागमा संविधान संशोधन थियो अथवा संविधान विघटन थियो, के अरे प्रतिनिधि सभा विघटन जस्तै संविधान चाहिँ निलम्बन, यसलाई चाहिँ क्यान्सल गर्ने र अन्तरिम संविधान बनाएर चाहिँ त्यो अन्तरिम संविधानमा के अरे कार्यकारी प्रमुखको निर्वाचन गर्ने भन्ने कुरा राख्ने भन्ने मागमा त थिएन नि।
अनि अन्तरिम सरकार गठन गरिसके पछाडि त अन्तरिम संविधान बनाऊ भन्ने त थियो त सर।
मैले पहिले पनि तपाईँहरूसँग एउटा कुरा के गरेँ भने जेन्जीले गरेको गल्ती भनेको जेन्जी प्रतिनिधिहरू, राष्ट्रपति र नेपाली सेनाको सेनापति, उहाँहरू तिनजनाको बिचमा चाहिँ एउटा लिखित सम्झौता हुनुपर्थ्यो। त्यसलाई टाइम लिनु पर्थ्यो, एक दिन, दुई दिन, तिन दिन, चार दिन, एक हप्ता पनि लम्बिन सक्थ्यो आन्दोलन। अनि त्यसमा सारा मागहरू चाहिँ लिपिबद्ध गरेपछि त्यसको कार्यान्वयनका निमित्त एउटा खाका तयार हुन्थ्यो, यी माग हामीले पुरा गर्नुपर्छ भनेर प्रधानमन्त्री त्यसमा बाध्य हुनुहुन्थ्यो, राष्ट्रपतिले पनि निर्देशन दिनको निमित्त बाध्य हुनुहुन्थ्यो, नेपाली सेनाले पनि यो जेन्जीले उठाएको माग पुरा गर्नुपर्छ भनेर चाहिँ त्यो दबाब दिने अवस्था हुन्थ्यो। तर अहिले त त्यो छैन नि।
ठिक छ, मैले यहाँलाई सोध्न खोजेको प्रश्न अघि मैले योभन्दा अगाडि हर्क साम्पाङको विषयमा एउटा प्रश्न सोध्छु भनेको थिएँ, त्यो मैले तपाईँलाई सोधिनँ, किनभने तपाईँले यही सरकारले काम गरिरहेछ। हर्क साम्पाङ मैले सोध्नेवाला थिएँ यहाँलाई कि सुशीला कार्कीले गर्न नसकेको जेन्जीहरूले जुन प्रश्न उठाइरहेछ, मैले यहाँको विचारभन्दा पनि जेन्जीको अभिव्यक्तिलाई समातेँ।
हजुर।
जेन्जीहरूले सुशीला कार्कीको राजीनामा मागिरहेको अवस्था पनि छ, तर कुन चाहिँ ग्याङ हो जेन्जीको त्यो चाहिँ कसैलाई पनि थाहा छैन, त्यो कसै त्यो अज्ञात जस्तो छ। तर हर्क साम्पाङ त्यो टोलीले चाहिँ हर्क साम्पाङ प्रधानमन्त्री भएको भए चाहिँ हाम्रो मागहरू पुरा गर्न सक्थ्यो कि भन्ने प्रकारको अभिव्यक्तिहरू आइरहेको छ। त्यसमा तपाईँलाई मैले प्रश्न गरिनँ। तर अब यति बेला फ्रि टिबेटियन अभियानका व्यक्तिहरूले नेपालमा मन्त्रीहरू मन्त्रालय यो मन्त्रीमण्डल तयार गरिरहेछन् है भन्ने कुराहरू आयो। टिओबी जस्तो टिबेटियन ओरिजिनल ब्लडवाला त्यो व्यक्तिहरू चाहिँ खुल्लामा खुल्ला त्यो ड्रेस लगाएर अगाडि बढेको भन्ने कुरा पनि देखियो। र विशेष गरी जो जेन्जीका विशेष व्यक्ति भनेर सुदन गुरुङलाई मानिन्छ, उहाँको हातमा पनि है सर टिओबीको त्यो लोगो, ड्रागनको फोटो, त्यो लोगो के भन्छ त्यसलाई, ट्याटु खोपेको देखियो। यसमा केही तपाईँले केही समानता देख्नुहुन्छ?
होइन, सुदन गुरुङको हातमा चाहिँ तपाईँले भन्नुभएको जुन टाटु छ ड्रागनको, त्यो अहिलेको हो, भर्खरैको हो अथवा पहिले नै उहाँले चाहिँ गरेको होइन?
ड्रागन होइन, उहाँको हातमा छ, अहिले पनि छ त।
त्यस कारणले होइन, त्यो त हामीले चाहिँ ट्याटु खोपाउने व्यक्तिहरूलाई लाम लगाएर हेऱ्यो भने अरू कैयौँ व्यक्तिमा पनि ड्रागनको चित्र भएको हुनसक्छ, त्यो एउटा संयोग हो।
त्यो संयोग मात्र हो कि कनेक्सन छ? कनेक्सन होइन।
त्यस कारण त्यो चाहिँ उहाँले के भने म त्यो मुभमेन्टमा छैन, त्यो किसिमको उद्देश्य मेरो होइन, त्यो बदनियत मेरो छैन भनेर भन्नुभएको छ। तर के भने तपाईँले अहिले जुन टिओबीको कुरा गर्नुभयो, टिबेटन ओरिजिनल ब्लड र the original brothers, होइन, यो दुईटा कुराहरू छ होइन।
टिबेटियन ओरिजिनल ब्रदर्स
अनि ओरिजिनल ब्रदर्स भन्ने हो भने अनि ओरिजिनल सिस्टर्स चाहिँ हुँदैन।
तिब्बतमा
जहाँ पनि जहाँ ब्रदर्स हुन्छ त्यहाँ सिस्टर्स हुन्छ, त्यहाँ जहाँ भाइ हुन्छ त्यहाँ बहिनी हुन्छ। कुनै परिवारमा छोरा मात्रै होला, कुनै परिवारमा छोरी मात्रै होला, छुट्टै कुरा हो। तर एउटा समाजमा छोरा पनि छन्, छोरी पनि छन्, अनि त्यहाँ किन सिस्टर ब्रदर्स मात्रै भने?
भनेपछि त्यो ओरिजिनल ब्रदर्स होइन, ओरिजिनल ब्लड नै हो।
टिबेटन ओरिजिनल ब्लड नै हो र त्यो चाहिँ सिधै फ्रि टिबेट मुभमेन्टसँग सम्बन्धित छ। जुन कुरा यसरी नेपालमा उठ्नु बिल्कुलै भर्त्सना योग्य कुरा हो। यसले चाहिँ चिनलाई उक्साउने र अर्को देशको उक्साहटमा यो कुरा भएको छ कि यसको पछाडि इन्डिया छ, यसको पछाडि अमेरिका छ।
होइन, बारबारा फाउन्डेसनको नाम जोडियो नि सर।
त्यो पत्ता लगाउने काम नेपालको सरकारको, नेपालको जासुसी संस्थाहरूको होइन। त्यसैले अब हामीले चाहिँ हेर्नुपर्ने कुरा के भने यस्ता उत्तेजक कुराहरूले तपाईँ हामीले दुःख पाउनु भएन। यदि चीनको सुरक्षामा खतरा पार्ने गरी काठमाडौँमा कुनै गतिविधि हुन्छ भने त्यति बेला उसले आफ्नो देशको रक्षाका निमित्त नेपाल के हो भन्ने कुरा हेर्दैन।
यति बेला नि सर एउटा प्रश्न कता पनि कनेक्सन देखिन्छ भने बारबारा फाउन्डेसनको संस्थापक व्यक्ति बारबारा होइन, जो विदेशी नागरिक, नेपाल पनि नागरिकता पछाडि प्राप्त गर्नुभयो भन्ने कुराहरू आयो।
हजुर।
यति बेला उहाँ जीवित हुनुहुन्न, जो चाहिँ तिब्बतलाई चाहिँ फ्री स्वतन्त्र तिब्बत बनाउने अभियान मुभमेन्टको व्यक्ति होइन, त्यो मुभमेन्टमा लागेको व्यक्ति। तर सुदन गुरुङले एउटा इन्टरभ्यूमा के भन्नुभएको छ भने बारबारा फाउन्डेसनको संस्थापक व्यक्तिको नाम लिँदै यति बेला उहाँहरूले हामीलाई अफिस दिनुभएको छ भन्नुभयो, हामी नेपाललाई अफिस दिनुभएको छ भन्नुभयो।
कनेक्सन देख्नुहुन्न त्यहाँ कतै? सन्दुक रुइत अध्यक्ष हुनुहुन्छ नेपालमा अहिले यति बेला।
होइन, नेपालमा चाहिँ हेर्नुहोस्, दुधले नुहाएको कोही पनि छैन। म कसैलाई आक्षेप गरिरहेको छु भने म पनि दुधले नुहाएको नहुन सक्छु। तपाईँले पनि कसैलाई आक्षेप लगाउनुहुन्छ भने तपाईँले पनि आफूले सधैँभरि दुधले नुहाएको म त निष्कलङ्क छु भन्न सक्ने अवस्था छैन। र हाम्रो अवस्था, नेपालीहरूको अवस्था चाहिँ के छ भने सुगौली सन्धिकालदेखि नै, सुगौली सन्धि पछाडि नेपाल अङ्ग्रेज युद्ध हुँदाखेरि अङ्ग्रेजहरूलाई बाटो देखाउने काम नेपालीले नै गरेका थिए। चन्द्रशेखर उपाध्याय र गजराज मिश्र जस्ता नेपालीहरूले अनि सुगौली सन्धिमा कति जमिन छाड्नुपर्छ नेपालले, यो हामी मनाउँछौँ नेपाललाई, सरकारलाई भनेर मनोवैज्ञानिक दबाब दिने काम उनीहरूले गरेका थिए। र त्यसबाबत उनीहरूले त्यति बेलाको इन्डियन टेरिटोरीमा चाहिँ, ब्रिटिस इन्डियन टेरिटोरीमा थुप्रो चाहिँ मुआब्जा के अरे जग्गा पनि पाएका थिए। त्यो किसिमको प्रवृत्ति नेपालीहरूको छ। किनभने आज तपाईँ हामी चाहिँ कोही प्रो इन्डियन छौँ, कोही प्रो अमेरिकन छौँ, को प्रो चाइनिज छौँ, तर हामीमध्ये धेरै कमले मात्रै हामी प्रो नेपाल हुनुपर्छ, नेपालको हितमा सोच्नुपर्छ, नेपालको हितमा बोल्नुपर्छ। मैले जहिले पनि एउटा उदाहरण दिएको छु अभिजी, त्यो कुरा के भने 2073 सालमा संविधान होइन 72 सालमा संविधानको घोषणा गर्ने बेलामा अहिलेको चाहिँ इन्डियाको विदेश मन्त्री त्यो बेला विदेश सचिव थिए, उनले काठमाडौँमा आएर खबरदार तिमीहरूले चाहिँ असोज 3 गते संविधान घोषणा गर्यो भने त्यो राम्रो हुँदैन, हामी कारवाही गर्छौँ तिमीहरूलाई भन्दा पनि अब दुई पटकसम्म संविधान सभाको निर्वाचन भएर त्यसबाट बनेको संविधानलाई यसलाई फेरि पनि स्थगित गर्नु चाहिँ जनताको नजरमा हामी गिर्छौँ, जनताले हामीलाई पत्याउँदैनन् भन्ने हृदयङ्गम गरेर त्यो कुरालाई ध्यानमा राखेर अनि सुशील कोइराला, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड तिनजना नेताहरू मिलेर त्यो निर्धारित समयमै उहाँहरूले चाहिँ संविधान घोषणा गर्नुभयो। अनि त्यो हामीले गर्न सक्दो रहेछौँ नि चाहँदाखेरि, किन विदेशीको पछाडि लाग्ने? के नेपाल नरहने अवस्थामा पुगेर संविधान घोषणा गर्दा भलै दुःख पाएँ, उसले नाकाबन्दी लगाए, त्यो छुट्टै प्रसङ्ग हो। तर के भने हामी एक हुने हो भने विदेशीले के पनि गर्न सक्दैनन्। तर हामी आफै क भन्ने व्यक्ति दिल्ली पुग्यो 24 घन्टामा भने ख भन्ने व्यक्ति 18 घन्टामा पुग्छ, फेरि ग भन्ने व्यक्ति 15 घन्टामा पुग्छ। अनि को छिटो दिल्ली पुग्ने, को छिटो वासिङटन डिसी पुग्ने, अनि को छिटो बेजिङ पुग्ने, यो दौडमा हामी छौँ। तर को काठमाडौँमा रहने, कसले सगरमाथा बचाउने, कसले लुम्बिनी बचाउने भन्नेतिर चाहिँ हाम्रो ध्यान कम छ कि, त्यतापट्टि ध्यान जानु पर्यो।
अब यति बेला एमाले हिजो मात्रै एमालेको सचिवालय बैठक बसेर उहाँहरूले के निर्णय गर्नुभयो भने संसद पुनर्स्थापना नगरी सुख छैन, यो गर्नुपर्छ भनेर उहाँहरू अगाडि बढिसक्नुभयो। अब तपाईँ देख्नुहुन्छ यो संसद, अनि तपाईँले पहिले एपिसोडहरू पनि भनिसक्नुभयो, तर अहिले कन्टिन्यू हेरिराख्नु भएको हाम्रो दर्शकहरूलाई फेरि पनि भनिदिनुहोस्, संसद पुनर्स्थापना हुने सम्भावना अब देख्नुहुन्छ कि हुन्न?
हजुर,
एमाले निर्णय गरिसक्यो।
होइन, सम्भावना चाहिँ जहिले पनि छ, तर
होइन, अस्ति त फेरि छैन भन्नुहुन्थ्यो त फेरि।
होइन, मैले त्यो भनेको छैन। मैले के भनेको छु भने यदि कसैले अथवा कुनै पार्टीले यो प्रतिनिधि सभाको चाहिँ पुनर्स्थापनाका निमित्त रिट लिएर चाहिँ सर्वोच्च अदालत गयो भने सर्वोच्च अदालतले क्रान्तिको धारणालाई आत्मसात गर्ने कि यो त 24 घन्टामा परिवर्तन भएको सरकार हो, विश्वको चाहिँ सबभन्दा छोटो र प्रभावकारी आन्दोलन होइन। अनि त्यो आन्दोलनलाई लत्याएर त्यो आन्दोलनको म्यान्डेटलाई चाहिँ बिर्सिएर अनि फेरि पनि त्यो मुठभेडमा जाने, योभन्दा ठुलो मुठभेड हुनसक्छ। प्रतिनिधि सभा पुनर्स्थापना हुने बित्तिकै पनि क्रान्तिको म्यान्डेटलाई सबैले आत्मसात गर्नुपर्छ भन्ने कुरातिर चाहिँ जोड दिनुपर्छ। र प्रतिनिधि सभाको पुनर्स्थापनाका निमित्त जो जान्छ तिनीहरूमाथि कडाभन्दा कडा कारवाही गर्नुपर्छ जेन्जीले, मेरो चाहिँ त्यो माग छ कि।
अब नेपालमा तिनवटा बाटोमा नेपालको यो राजनीतिक अवस्था स्थिति त्यो बाटोबाट भएर जाँदैछ भनेर धेरैजनाले विश्लेषण गर्छन्। एक नम्बरमा कि त संसद पुनर्स्थापना हुन्छ, दुई नम्बरमा कि त चुनाव हुन्छ, तीन नम्बरमा कि त राजा फर्किन्छ। यो तिनवटा मध्ये के हुन्छ भन्नुहोस् त अब?
अहिले त हामीले भन्नुपर्छ चुनाव नै हुन्छ भन्नुपर्छ। चुनाव ढिलो होला, 6 महिना पर सर्ला, किनभने चुनावको त विकल्प छैन। किनभने जेन्जीले चाहिँ कार्यकारी प्रमुखको त्यो राष्ट्रपति हो वा प्रधानमन्त्री, त्यसको निर्वाचन हुनुपर्छ, त्यसअनुसार संविधान संशोधन हुनुपर्छ भनेको छ। र त्यो संविधान संशोधन हुनुको निमित्त निर्वाचन भएर आएको संसदले कसले बहुमत ल्याउँछ र यो मुद्दामा चाहिँ कति सहमत हुन्छन्, जेन्जीका मान्छेहरूले चाहिँ भोलि बहुमत ल्याउँछन् भन्ने कुराको त ग्यारेन्टी छैन, तर के उनीहरूले ल्याउँदैनन् भनेर पनि घोषणा गर्न सकिँदैन, होइन, उपेक्षा गर्न सकिँदैन। त्यही कारणले चुनाव पर्खिनु पर्यो, चुनावको परिणाम पर्खिनु पर्यो। त्यो परिणामले चाहिँ कुन किसिमको गठबन्धन बन्छ अथवा कुन किसिमको संरचना हुन्छ आगामी संसदको, त्यसले निर्धारण गर्छ कि नेपालको भविष्य के हुन्छ भनेर।
अब अन्तिममा एउटा प्रश्न यहाँलाई सर, जेन्जीहरूले यो राष्ट्रियताको पक्षमा राष्ट्रियताको कुरालाई लिएर त्यति धेरै आवाज उठाएको देखिँदैन, यसलाई कसरी हेर्नु भएको छ यहाँले
म त निराश छु। मैले जेन्जीहरूका नाममा पनि पत्र लेखेँ, नेपाली सेनाको नाममा पनि मैले खुला पत्र लेखेँ राष्ट्र प्रधान सेनापतिको नाममा, त्यसमा राष्ट्रियताको मुद्दा मैले उठाएँ, होइन।
जेन्जीहरू देखेर?
अनि अब नेपालमा सुगौली सन्धिमा गुमेको जमिन फिर्ता हुनुपर्छ भन्ने माग विगत 35 वर्षदेखि उठिरहेको छ। ग्रेटर नेपालको टेरिटोरीमा मिसिसकेपछि त्यो व्यक्ति चाहिँ बहुमत ल्याएर प्रधानमन्त्री भयो भने ऊ प्रधानमन्त्री हो। त्यही कारण ऊ प्रधानमन्त्री हुन चाहन्छ कि इन्डियामा गएर चाहिँ एउटा सांसद बन्न चाहन्छ? त्यो यसलाई डेभिएट गर्ने, ग्रेटर नेपालको माग, ग्रेटर नेपालप्रति जनताको आकर्षण र इन्डियाका जनताको पनि यसप्रतिको चाहिँ रुझानलाई हेरेर चाहिँ यसलाई कसरी रोक्न सकिन्छ भन्ने हिसाबले इन्डियाको सरकार नै लागेको अवस्था हो। त्यसकारण जेन्जीले अब कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायत अनि सुस्ता समेतको चाहिँ नेपालमा तुरुन्तै नेपाली भूभागमा त्यसको एकीकरण र ग्रेटर नेपालका निमित्त इन्डिया सरकारसँग कुरा गर्ने वातावरण बनाउन सक्नुपर्छ। उनीहरू युवा हुन्, युवाको दिमागमा देश नै हुन्छ, त्यस कारणले उनीहरूले यी विषय उठाउन्, यसलाई यो विषयलाई नछोडुन् भन्ने चाहिँ मेरो चाहिँ आग्रह हो।
देशको सीमा पनि देशको लागि एउटा ठुलो विषय हो, त्यो विषयलाई लिएर पनि जेन्जीले आवाज उठाउनुपर्छ भन्ने आशय रह्यो होइन?
हो, एकदमै देशको सीमा महत्त्वपूर्ण छ, सीमाको रक्षा पनि मान्छेको कर्तव्य हो, नेपालीको कर्तव्य हो। त्यस कारणले जेन्जीले देशको सीमाको रक्षाका निमित्त पनि नेपाली सेनालाई चाहिँ अब दबाब दिनु पर्यो। नेपाल सरकारलाई पनि, अहिलेको चाहिँ नयाँ सरकारलाई पनि भन्नु पर्यो कि सिमानाको अवस्था के छ, इन्डियासँग वार्ता गरेर हामीले चाहिँ के अन्तरिम सरकारले चाहिँ इन्डियासँग वार्ता गर्न सक्दैन भन्ने कानुनी कहीँ उल्लेख छ र? छैन। यो कुरा अहिले पनि उठाउन पाइन्छ।
सेनाको सङ्ख्या बढाउनुपर्छ भन्ने कुरा छ, जस्तो 1 लाख सेनामा 5 लाख सेना बनाइदिउँ भन्ने कुरा छ नि, यसले यो राज्यको हितमा छ कि राज्यको खर्च बढ्यो खर्चमा छ भन्नुहोस् त?
त्यसमा मेरो होइन, राज्यको खर्चको व्यवस्थापन गर्न सकिन्छ, सेनाको सङ्ख्या बढाउनुपर्छ। जसले सेनाको सङ्ख्या घटाउनुपर्छ भन्छ त्यो नेपाललाई सैनिकविहीन बनाएर अथवा सेनाको सङ्ख्या घटाएर नेपालमा चाहिँ पृथकतावादी आन्दोलन चलाएर अनि त्यो पृथकतावादलाई दबाउनुको निमित्त त सेना चाहिन्छ, अनि त्यो सेना त नेपाली सेनाले पुग्दैन नि त सेनाको सङ्ख्या घटाइसकेपछि, अनि त्यो छुट्टिएर जान्छ। अनि त्यो छुट्टिएर जाने कुराकोमा चाहिँ त्यो आगोमा चाहिँ रोटी सेकेर खाना पल्केका अथवा खाना चाहनेहरूले उठाएको कुरा हो। त्यही कारण म चाहिँ जसले सेनाको सङ्ख्या घटाउनुपर्छ भन्छ त्यो राष्ट्रघाती हो, जस्तो राष्ट्रपाको चाहिँ स्वर्णिम वाग्ले लगायतका मानिसहरू, होइन।
स्वर्णिम वाग्ले उपसभापति हर्क साम्पाङले त्यो विषयलाई काटेर के भन्नुभएको थियो भने को मान्छे हो स्वर्णिम वाग्ले, सेनाको सङ्ख्या त बढाउनुपर्छ भन्नुभएको थियो नि सर। फेरि त्यस हर्क साम्पाङले
कसले? हर्क साम्पाङले त भन्नुभएको छ, त्यो कुरासँग म समर्थन गर्छु। म स्वर्णिम वाग्लेको कुरा गरिरहेको छु, तपाईँ हर्क साम्पाङको कुरा जोड्दै हुनुहुन्छ। हर्क
होइन, हर्क साम्पाङले चाहिँ बढाउनुपर्छ भन्नुभएको थियो त्यो विषय स्वर्णिम वाग्लेको कुरा अभिव्यक्तिले लिएर।
हो, त्यो एकदम सही राम्रो सही कुरा हो।
त्यसो हेर्दाखेरि पनि हर्क साम्पाङ राष्ट्रवादी देखियो।
त्यो हर्क साम्पाङको कुरा सही हो र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चाहिँ कमसेकम पनि साना मुलुकहरूमा त्यहाँको जनसङ्ख्याको 1% चाहिँ सेना हुनुपर्छ भनेको छ। हाम्रो 3 करोड छ, त्यस कारण 3 लाख सेना हुनुपर्छ।
होइन, सेनाको आवश्यकता किन रहेछ भन्ने त यो जेन्जी आन्दोलनपछि जुन घटना घट्यो नि, सरकारविहीन, कानुनविहीन, संविधानविहीन हुँदै गर्दाखेरि जसरी संरक्षण गरे नि सरकारले, सेनाले, यो अवस्था पनि त यो अवस्था हेर्दाखेरि पनि त सेना त बढाउनु पर्ने देखियो नि।
हजुर हजुर। त्यो भोलि देशभरि चाहिँ त्यो विचन्तावादी अथवा विच्छिन्नतावादी पृथकतावादी किसिमको आन्दोलन भएर चाहिँ त्यो नेपाल प्रहरीले दबाउन नसकेर, व्यवस्थापन गर्न नसकेर त्यहाँ नेपाली सेनाले नै गएर चाहिँ देश बचाउनु पर्ने अवस्था आउन सक्छ। त्यही कारण नेपाली सेनालाई त्यो अवसरबाट वञ्चित गर्नको निमित्त नै सेनाको सङ्ख्या घटाउनुपर्छ भनिएको हो। यसको हामीले घोर विरोध गर्नुपर्छ र भर्त्सना गर्नुपर्छ।
सर, अन्तिममा हाम्रो भिडियो राख्ने दर्शकलाई यहाँले के छ भन्नुपर्ने?
मेरो भनाइ चाहिँ के छ भने सेनाको सङ्ख्या बढाउने कुरा उठिरहेको छ र सरकारले, अहिलेकै सरकारले पनि 16 वर्षदेखि 22 वर्षसम्मका युवाहरूलाई चाहिँ आफूले चाहेको समयमा घटीमा 1 वर्ष, बढीमा 2 वर्ष सैनिक तालिम लिनुपर्छ भन्ने व्यवस्था गर्न सक्छ। यो काम गर्नुपर्छ र नेपाली जनताले पनि यो कुरामा साथ दिनुपर्छ। त्यसो भयो भने सैनिक खर्च पनि कम, आवश्यक पर्दा तिनै मान्छेहरू सेनामा आएर काम गर्छन्, आवश्यक नपर्दाखेरि घर घर बस्छन्। त्यही कारण यो विषयतिर पनि सरकारको ध्यान जानुपर्छ।
हस्, धन्यवाद सर समयको लागि।